नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचार। अन्तत एमालेका नेता विष्णु पौडेल पक्राउ परेको 24 घण्टा नहुँदै महेश बस्नेतलाई पक्राउ गर्दा भाग्न खोजेपछि प्रहरीले लियो कडा एक्सन। पोखरा लेकसाइड नजिकै दुर्घटना, एकजना युवकको मृत्यु। विष्णु पौडेल पक्राउपछि प्रहरीले पत्रकार सम्मेलनमा यस्तो भन्छ, विद्यालयमा भटाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। रासोपा महाधिवेशन प्रतिनिधि कार्ड वितरणमा ढिलाइ भएपछि बन्द सत्र स्थगित। एनपिएल तेस्रो सिजनको एक्सन मिति सार्वजनिक। प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले एकाएक भर्खरै चितवनबाट गर्नुभयो यस्तो घोषणा। 20,000 लिटर पेट्रोल बोकेको ट्याङ्कर नै चोरी र राजधानी छपाईमा 10 अरब 13 करोडको भ्रष्टाचार, कसलाई कति बिगो मागदाबी, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पोखरा महानगरपालिका 6 लेकसाइड नजिकै मोटरसाइकल दुर्घटना हुँदा युवकको मृत्यु भएको छ भने युवती गम्भीर घाइते भएकी छन्। बुलौदीको ओह्रालोमा शनिबार राति ग 1 प 9425 नम्बरको मोटरसाइकल चालकले अनियन्त्रण गुमाउँदा डिभाइडरमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा चालक पोखरा 33 बागमाराका 23 वर्षीय विवश मल्ल ठकुरीको मृत्यु भएको हो। टाउको र छातीमा चोट लागेका उनको उपचारको क्रममा गण्डकी मेडिकल कलेजमा मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख इन्सपेक्टर अजित कुमार देवकोटाले जानकारी दिए। उनका अनुसार मोटरसाइकलको पछाडि सवार सिन्धुली कमलामाई नगरपालिका 9 घर भई काठमाडौँ मूलपानी बस्दै आएकी 17 वर्षीय रबिना ढुङ्गेल गम्भीर घाइते भएकी छन्। उनको टाउको र अनुहारमा चोट लागेको छ। उनको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको देवकोटाले बताएका छन्। त्यस्तै दर्शकबिन, पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको पक्राउबारे जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी गराएको छ। जिप्रकाले कर्णाली प्रदेश प्रहरी कार्यालयलाई औपचारिक जानकारी गराएको हो। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका पौडेललाई सुर्खेत प्रहरीले पत्रचार गर्दै विस्तृत विवरण सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक डिएसपी कविन्द्र सिंह बोराले कर्णाली प्रदेश प्रहरी कार्यालयलाई पठाइएको पत्र अनुसार पौडेललाई साँझ 5:15 बजे वीरेन्द्रनगर नगरपालिका 3 स्थित शुभ होटलबाट नियन्त्रणमा लिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुलचोकबाट प्राप्त पत्र र इमेलका आधारमा प्रहरीले पौडेलको खोजी गरेको थियो। विभागले पौडेलमाथि सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 21 बमोजिम कसुरमा अनुसन्धान भइरहेको भन्दै पक्राउ गरेर उपस्थित गराइदिन सुर्खेत प्रहरीलाई अनुरोध गरिएको पत्रमा उल्लेख गरिएको छ। प्रहरीका अनुसार विभागबाट जरुरी पक्राउ पुँजी सहितको पत्र प्राप्त भएपछि सुर्खेतमा उनको खोजतलास सुरु गरिएको थियो। हाल ललितपुरको सैबु आवास क्षेत्रमा बस्दै आएका पौडेललाई सुर्खेतको होटलमा फेला पारेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। जिप्रका सुर्खेतले प्रदेश कार्यालयलाई गराइएको जानकारी अनुसार पक्राउ परेका पौडेललाई आवश्यक कानुनी प्रक्रियाका लागि सकल कागजातसहित विभाग पठाइसकेको छ।
उनलाई विभागमा बुझाउनका लागि प्रहरी नायक निरीक्षक सही श्यामप्रसाद यादवको जिम्मा लगाइएको सुर्खेत प्रहरीले जनाएको छ। सुर्खेत प्रहरीले जो जानकारी व्यथार्थ नेपाल प्रहरी प्रधान कार्यालय, प्रहरी महानिरीक्षकको सचिवालय र प्रदेश प्रहरी कार्यालय नेपालगञ्जलाई समेत पठाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन अन्तर्गत आजका लागि तय गरिएको बन्द सत्र स्थगित भएको छ। महाधिवेशन प्रतिनिधिहरूको नामावली रुजु गर्ने र परिचय पत्र कार्ड छपाई कार्यमा प्राविधिक ढिलाइ भएपछि पार्टीले आज सुरु हुने भनिएको बन्द सत्र रोकेको हो। पार्टीको केन्द्रीय निर्वाचन आयोग अन्तर्गतको प्रतिनिधि व्यवस्थापन समितिले एक सूचना जारी गर्दै प्रदेशहरूबाट प्राप्त प्रतिनिधिहरूको नामावली रुजु गर्ने र कार्ड प्रिन्ट गर्ने काममा सोचेभन्दा बढी समय लागेको जानकारी दिएको छ। प्राविधिक व्यवस्थाहरूमा समय लागेका कारण आजको कार्यतालिका प्रभावित हुन पुगेको सूचनामा उल्लेख गरिएको छ। नयाँ तालिका अनुसार हालसम्म तयार भइसकेका प्रतिनिधि कार्डहरूको वितरण साँझ 7 बजेबाट सुरु गरिएको छ। त्यस्तै प्रक्रियामा रहेका बाँकी कार्डहरू बिहान 7 बजेदेखि वितरण गरिएको थियो। महाधिवेशन पार्टीको सर्वोच्च निकाय भएकाले प्रक्रियागत रूपमा कुनै पनि विवाद नआओस् भन्ने हेतुले सूक्ष्म ढङ्गले काम गर्दा समय लागेको पार्टीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, राहदानी विभागलाई ई पासपोर्ट छपाई र प्रणाली खरिद प्रक्रियामा 10 अरब 13 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा अभियोग पत्र दायर गरेको छ। विभागले आह्वान गरेको दुईवटा प्याकेजको बोलपत्रमा सरकारी अधिकारी र विदेशी कम्पनीहरूका प्रतिनिधिहरूबीच मिलेमतो गरी राज्यलाई अरबौंको नोक्सानी पुर्याइएको आयोगको निष्कर्ष रहेको छ। आयोगले विभागका महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सूचना प्राविधि सुनिल कुमार केसी, तत्कालीन निर्देशक शत्रुध्वज प्रसाद शर्मा पोखरेल, तत्कालीन निर्देशक रविन्द्र राज भण्डारी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, कम्प्युटर इन्जिनियर विपिन परसाई, तत्कालीन शाखा अधिकृत सोमेश थापा, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव कानुन राजाराम दाहाल, तत्कालीन उपसमिति लेखाभेष प्रसाद भुजेल, तत्कालीन उपसचिव कानुन पुष्कराज नेपाललाई 10 अरब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ 1 पैसा बिगो कायम गरेर मुद्दा दायर गरेको छ। त्यस्तै मुलोबाउन कम्पनी र प्रतिनिधिहरू गेरहार्ड मोरर, प्याम्ले राकिक र मन्दिरराज मल्ललाई 1 अरब 90 करोड 69 लाख 57 हजार 32 रुपियाँ 62 पैसा बिगो कायम गरेर मुद्दा दायर भएको छ। त्यस्तै दर्शकबिन, नेपाल प्रिमियम लिग एनपिएलको तेस्रो सिजनको अक्सर जुलाई 6 मा हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार विज्ञप्ति जारी गर्दै एनपिएल एक्सनको मिति सार्वजनिक गरेको हो। त्यस्तै दर्शकबिन, विराटनगर स्थित नेपाल आयल निगमको प्रादेशिक कार्यालयको पार्किङ स्थलबाट 20,000 लिटर पेट्रोल बोकेको एउटा ट्याङ्कर नै चोरी भएको छ। पार्किङमा राखिएको नवीन ढुवानी सेवाको कोए ख 6190 नम्बरको ट्याङ्कर गैराती चोरी भएको हो। खोजी गर्ने क्रममा उक्त ट्र्याक्टर आज बिहान सुनसरीको बर्जुङ स्थित हुलाकी सडक खण्डमा फेला परेको थियो। उक्त ट्र्याक्टर अहिले सुनसरी प्रहरीको नियन्त्रणमा रहेको छ। ट्याङ्कर धनी नवीन कर्णका अनुसार ट्याङ्करमा 20,000 लिटर पेट्रोलियम पदार्थ थियो। भारतको सिलगढीबाट तेल लोड गरेर आइतबार साँझ 8 बजे पार्किङमा प्रवेश गरेको थियो। निगमको क्यू लाइनमा सो ट्याङ्कर राखिएको थियो। हामी सबैजना आयल निगममा तालिममा थियौँ। बिहान 8:30 बजेतिर मात्र गाडी नभएको थाहा पायौँ, कर्णले भने। चालकहरू तालिममा रहेको मौका छोपेर ट्याङ्कर चोरी भएको हुन सक्ने उनले बताएका छन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु प्रसाद पौडेल सुर्खेतबाट पक्राउ परेपछि एमालेका सचिव महेश बस्नेतले टिप्पणी गरेका छन्। फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भएर गिरफ्तारी गरिएको उनको दावी रहेको छ। बस्नेतले पौडेल पक्राउ लगत्तै सामाजिक सञ्जाल मार्फत कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतका साथ यस्ता प्रविधिको प्रतिवाद गर्नुपर्ने बताएका छन्। आज एक व्यक्तिमाथि भएको अन्याय भोलि समग्र राजनीतिक प्रणालीमाथिको आक्रमण बन्न सक्ने बस्नेतको भनाइरहेको छ। कानुन राज्यमा पहिले तथ्य र प्रमाणको निष्पक्ष परीक्षण हुनुपर्दछ, त्यसपछि मात्र कानुनी कारबाहीको प्रक्रिया अघि बढ्नुपर्छ। तर फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भएर गिरफ्तारी गरिनु उचित मात्र सकिँदैन, महेश बस्नेतले भनेका छन्। एमाले पङ्क्तिले पनि यसलाई केवल एउटा व्यक्तिसँग सम्बन्धित घटनाका रूपमा होइन, लोकतान्त्रिक अधिकार, राजनीतिक स्वतन्त्र र विधिको शासनसँग जोडिएको विषयका रूपमा बुझ्न आवश्यक रहेको बस्नेतको भनाइ छ। पौडेललाई सम्पत्ति शुद्धिकरणको पत्रका आधारमा सोमबार प्रहरीले सुर्खेतबाट पक्राउ गरेको हो। बाँकी अपडेट अर्को भिडियोमा।